To my new video. सम्पूर्णमा नमस्कार, म धर्मेन्द्र शाह गनपोखरा स्वास्थ्य चौकीबाट। आजको यस भिडियोमा म तपाईहरुलाई हामीले अब हेल्पपोस्टको लागि प्यान दर्ता कसरी गर्ने हो, हेल्पपोस्टको नाममा प्यान कसरी रजिस्टर गर्ने हो भनेर देखाउन गइरहेको छु। त्यसको लागि मैले गुगल क्रोम युज गरेँ। गुगल क्रोमको यहाँ सर्च इन्जिनमा गएर मैले आइआरडी सर्च गरेँ। आइआरडी भनेको इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट भनेको आन्तरिक राजस्व विभाग हो। यो भनेर सर्च गरेपछि आन्तरिक राजस्व विभागको ओपन हुन्छ साइट। यहाँ मैले क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि थोरै माथि सारेपछि यहाँ करदाता पोर्टल भनेर हुन्छ। सो यहाँ करदाता पोर्टलमा मैले क्लिक गरेँ। ल, यहाँ यसको ड्यासबोर्ड ओपन भइसकेको छ यहाँ आइआरडीको। अब हामीले खास अहिले यहाँ प्यान रजिस्टर गर्न लागेको छौँ। सो यहाँ रजिस्ट्रेसन भनेर प्यान छ, भ्याट छ र एक्साइज छ। हामीले तिनवटा यहाँबाट दर्ता गर्न मिल्छ, बट हामीले अहिले प्यान दर्ता गर्न लागेको छौँ। सो मैले यहाँ प्लसमा क्लिक गरेँ। यहाँ साइडको प्लस आइकन छ नि, यहाँ साइडमा यो प्लस आइकनमा क्लिक गरेँ। त्यसपछि तिनवटा अप्सन जेनेरेट भयो, एउटा application for business, application for personal अनि एउटा रजिस्ट्रेसन लगइन भनेर छ। हामीले यो पर्सनल प्यान होइन, स्वास्थ्य संस्थाको लागि बनाउन पर्दाखेरि एउटा बिजनेस रजिस्ट्रेसन हो। सो यहाँ एप्लिकेसन फर बिजनेस रजिस्ट्रेसनमा जानुपर्ने हुन्छ। सो म अहिले यहाँ गएँ है। यति गरिसकेपछि यहाँ ओपन हुन्छ है। अब यहाँ हामीले अब युजर नेम हाल्नुपर्ने हुन्छ, त्यसपछि password, contact number, email ID. अब यो युजर नेम भनेको कस्तो हो, जस्तै युजर नेम हाल्दाखेरि हामीले जहिले पनि सकेसम्म हेल्पपोस्टको इमेल आइडीको फर्स्ट एट the रेटभन्दा अगाडिको हुन्छ नि, त्यो हाले सजिलो हुन्छ कि पछि हामीलाई सम्झिन सजिलो हुन्छ। जस्तै अहिले मैले एउटा हेल्पपोस्टको युजर आइडी हाल्दैछु। ल, मैले एउटा हेल्पपोस्टको युजर आइडी हालेँ है अहिलेलाई। अनि पासवर्ड छ, पासवर्ड चाहिँ आफै क्रिएट गर्नुपर्ने हुन्छ। अनि रिपासवर्डमा सेम पासवर्डलाई यहाँ रिटाइप गर्नुपर्ने हुन्छ। ल, त्यसपछि कन्ट्याक्ट नम्बर हामीले सकेसम्म हेल्पपोस्टको कन्ट्याक्ट नम्बर हाल्नुपर्ने हो। इफ छैन भने मात्र पर्सनल युज गर्नु। त्यसपछि इमेल आइडी पनि हामीले हेल्पपोस्टको इमेल आइडी हाल्नुपर्ने हुन्छ। सो मैले अघिकै युजर आइडीलाई त्यहाँ कपी गरेर हालिदिन्छु। ल, यति गरिसकेपछि अब हामीले रजिस्ट्रेसन फर के को लागि हामीले रजिस्ट्रेसन गर्दैछौँ, हामीले खास प्यानको रजिस्ट्रेसन गर्दैछौँ। सो यहाँ व्हाइट होल्डर प्यान भनेर छ, यहाँ क्लिक गर्ने हो, भइसक्यो। त्यसपछि अब यहाँ तल भेरिफाइङ अफिस भनेर छ, हामीले कुन संस्थाबाट कुन अफिसबाट यसले भेरिफाई गर्ने हो। अब पहिला पहिला त आइआरओले पनि दिन्थ्यो, बट अहिले चाहिँ जति पनि अब यो प्यानको काम थियो, अहिले यो कोष तथा लेखा नियन्त्रण कार्यालयलाई अहिले ह्यान्डओभर गरिसकेको छ। सो हामीले यहाँ डिटिसिओमा क्लिक गरेपछि यहाँ डिटिसिओ नेम, अब त्यो संस्था कुन जिल्लाको हो त्यसको नाम यहाँ सिलेक्ट गर्नुपर्छ। कोष तथा लेखा नियन्त्रण कार्यालय भनेर छ। मैले अहिलेलाई लमजुङको यहाँ सिलेक्ट गरेँ है। अब यति गरिसकेपछि हामी यहाँ ओके गर्नुपर्ने हुन्छ। ओके गरेपछि यहाँ एउटा सबमिसन नम्बर भनेर आउँछ है। यो के छ यहाँ कन्फर्मेसनमा, तपाईँ यो विवरण कोष तथा लेखा नियन्त्रण कार्यालय लमजुङमा दर्ता हुनेछ, के तपाईँ अघि बढ्न चाहनुहुन्छ भनेर भएपछि यहाँ यस क्लिक गरेपछि प्रोसेस अगाडि बढ्छ। यो प्रोसेस अगाडि बढिसकेपछि यहाँ अब हेर्न सक्नुहुन्छ हाम्रो सबमिसन नम्बर आइसकेको छ। हामीलाई यो सबमिसन नम्बर चाहिँ चाहिरहन्छ पछितिर। सबमिसन नम्बर हामीलाई यहाँ चाहिन्छ। सो यो सबमिसन नम्बर हामीले सकेसम्म यहाँ सेभ गरेर राख्नुपर्ने हुन्छ। त्यसपछि अब यहाँ बिजनेस टाइप भन्ने कस्तो बिजनेस हो हाम्रो, यो टिडिएस सिलेक्ट गरेँ। त्यसपछि बिजनेस सब टाइप भनेको अब कस्तो गभर्मेन्ट अर्गनाइजेसन हो के कसो हो भनेर हाम्रो सरकारी कार्यालय भएपछि गभर्मेन्ट अर्गनाइजेसन गरेर मैले यहाँ कन्टिन्यू गरेँ। ल, प्रोसेस अगाडि गयो। अब यहाँ के छ, निकायको नाम, यहाँ अब संस्थाको नाम सिलेक्ट गर्नुपर्ने छ। मैले अहिले एउटा साथीको संस्थाको बनाउन लागेको छु। सो मैले अहिले उहाँको संस्थाको नाम हाल्छु है।
यहाँ नेपालीमा नाम मैले लेखिसकेको छु। फेरि अब संस्थाको नाम यहाँ इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। इङ्ग्लिसमा पनि मैले नाम लेखिसकेँ। त्यसपछि सरकारको तह, सरकारको तह कुन हो? हाम्रो स्थानीय तह हुन्छ, स्थानीय तह। मन्त्रालय भनेको हुन हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पुरानो छ, अहिले चाहिँ स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालय भन्छ। नेपालीमा टाइप गर्नुपर्ने हुन्छ, स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालय। विभाग हाम्रो स्वास्थ्य विभाग हो, स्वास्थ्य सेवा विभाग। कार्यालय हाम्रो स्वास्थ्य चौकीको नाम हाल्नुपर्ने हुन्छ। सो मैले अघिको नाम कपी पेस्ट गरेँ है, यसलाई अब टाइप गरेँ भने भिडियो लामो हुन्छ। सो अब निकायको ठेगाना, यो कार्यालयको ठेगाना कुन हो? जिल्ला, अब हाम्रो जिल्ला सिलेक्ट हो। त्यसपछि हाम्रो गाउँपालिका हो, गाउँपालिका सिलेक्ट गर्ने यहाँबाट। त्यसपछि टोल कुन हो, सकेसम्म सबै नेपालीमा टाइप गर्नुपर्ने हुन्छ हामीले। घर नम्बर छैन, वडा नम्बर छैन भने it's okay. वडा नम्बर 2। त्यसपछि यहाँ टेलिफोन नम्बर हाल्नुपर्ने हुन्छ। टेलिफोनको विवरण ओपन चाहिँ भएन। इमेल पनि हाल्नुपर्ने हुन्छ फेरि पनि यहाँ। त्यसपछि यहाँ टेलिफोन डबल क्लिक गरेपछि मात्र ओपन हुन्छ यहाँ। पोस्ट बक्स नम्बर यिनीहरू केही छैन हामीसँग, सो यहाँ खाली छोडिदिने हो। अब यहाँ ब्याङ्क डिटेल चाहिन्छ। ब्याङ्क डिटेल यदि हामीसँग छ भने it's okay, छैन भने ठिकै छ। अब यति गरिसकेपछि अब ब्याङ्क डिटेल छ भने एन्टर गरिदिनु, छैन भने खाली छोडिदिनु, म्यान्डेटरी छैन। अब यति गरिसकेपछि हामीले अब यसलाई सबमिट गर्नुपर्ने हुन्छ है। हाम्रो लगभग यहाँ भइसकेको छ। यहाँ सबमिट गऱ्यो भने एकपटक सबमिट गरिसकेपछि अर्को पटकलाई विवरण फेरि परिवर्तन गर्न पाइने छैन, के तपाईँ सबमिट गर्न चाहनुहुन्छ भनेर हुन्छ। यस गरेपछि यो फर्म चाहिँ सबमिट भयो है। अब सबमिट भइसकेपछि यसलाई हामीले के गर्नुपर्ने हुन्छ, यसको एउटा प्रिन्ट निकाल्नुपर्ने हुन्छ। त्यो प्रिन्ट लगेर एप्लिकेसनको त्यहाँ कोष तथा लेखा नियन्त्रण कार्यालयमा गएर बुझाउनुपर्छ। अनि त्यहाँबाट हामीले पाउँछौँ है। त्यहाँबाट हामीले यो प्यान कार्ड पाउँछौँ है। यहाँ जेनेरेट भइसक्यो। अब यसलाई हामीले डाउनलोड गरेर अथवा डाइरेक्ट प्रिन्ट गर्न मिल्छ। यो हामीले खास लानुपर्ने अब त्यहाँ कोष तथा लेखा नियन्त्रण कार्यालयमा यो पेपर लगाएपछि हामीले प्यान पाउँछौँ है। Thank you so much guys for watching.